यस कार्यक्रमका प्रायोजक Everest International Consultancy and HR Solution Ajman, Yakan Yeti restaurant Bur Dubai, Nepali restaurant Bur Dubai, Namaste Nepal restaurant Al Ain, Annapurna travel and tour Al Ain, Greenline travels and tours Abu Dhabi. नमस्कार, म जनक गौतम। हामी यस कार्यक्रम निर्माणको सिलसिलामा संयुक्त अरबका थुप्रै राज्यहरूमा पुगेका थियौँ। ती राज्यहरूमा पुग्ने क्रममा थुप्रै नेपालीहरूमाझ हाम्रो अन्तर्क्रिया भएको थियो। उनीहरूसँग भएका कुराकानीबाट हामीले त्यस्ता व्यक्तिहरू पनि भेट्यौँ जसले यहाँ करिब 2 दशकभन्दा लामो समय बिताउँदै गर्दा आफूलाई यहाँकै परिस्थिति, यहाँकै माहौल र यहाँको नियम कानुनसँग नजिक राखेर या अर्को भन्नुपर्दा यहाँका स्थानीय व्यक्तिहरूसँग नजिक राखेर आफ्नो व्यवसाय सञ्चालन गरिरहेका र यस क्षेत्रमा रहेका अन्य नेपालीहरूका लागि पनि सहजीकरण गरिरहेका त्यस्ता नेपालीहरूलाई पनि भेटेका थियौँ। युएईमा रहेको अजमान, जहाँ यति बेला हामी रहेका छौँ, यो राज्यमा एकजना व्यक्ति जो विगत केही समयदेखि यहाँ रहनु भएको छ, उहाँ हुनुहुन्छ शालिक सुवेदी। उहाँसँग पनि यस क्षेत्रमा रहेका नेपालीहरूको अवस्था कस्तो छ र उहाँले यहाँको जो स्थानीय व्यक्ति हुनुहुन्छ या यहाँ जो सत्तामा रहेका छन् उनीहरूसँग नजिक रहेर आफूलाई काम गरिरहनु भएको छ, उहाँसँगको यो कुराकानी हामी जोड्नेछौँ आजको यस कार्यक्रममा। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
कति वर्ष भयो यो अजमान क्षेत्रमा आउनुभएको तपाईँ?
मेरो लगभग 10 वर्ष लागिसक्यो।
यो 10 वर्षको बिचमा तपाईँले यहाँ रहेका नेपालीहरूका लागि के कस्तो सहयोग पुर्याउनु भएको छ?
यहाँ खास गरेर भन्ने हो भने त अलिकति निम्न किसिमको नेपालीहरू हुनुहुन्छ, जसको बढी मात्रामा कम्पनीहरूमा कार्यरत हुनुहुन्छ, बिजनेसमा त त्यति हुनु हुँदैन, जस्तो दुबई अबुधाबीमा जस्तो। तर जे होस् राम्रो छ नेपालीको लागि।
तपाईँले यो क्षेत्रमा अहिले कुन कुन व्यवसायमा हात हाल्नु भएको छ?
मेरो अहिले पुरानो व्यवसाय भनेको मेरो एचआर हो, जो कम्पनी अहिले रनिङ छ। बिजनेस म्यानेजमेन्ट पनि छ यसमा। मैले 3टा लाइसेन्स एउटै लाइसेन्समा एड गरेको छु। बिजनेस म्यानेजमेन्टले के गर्छ भन्दाखेरि दोहोरो रिलेसन बिजनेस सेटअप गर्नेदेखि लिएर हामीले त्यो प्रोभाइड गर्छौँ र अहिलेसम्म लगभग 25-30वटा बिजनेस सेटअप गरिसक्यौँ हामीले, जस्तो इन्डस्ट्रीहरू भए र यहाँको जो गभर्मेन्टको लेभलबाट हामीले स्वीकृति ल्याएर कम्प्लिट सेटअप गरिदिने काम गर्छ। त्यो एउटा छ बिजनेस सेटअप म्यानेजमेन्ट। र यो एचआर जसले हाम्रो हस्पिटालिटी सेक्टरलाई हामीले प्रायोरिटी दिएको छ, रिक्रुटमेन्ट सेक्टर हो त्यो पनि एउटा राम्रो मार्केट छ यहाँ। र यो एजुकेसन भन्नाले अर्को जसले हामीले कलेजहरूसँग टाइपअप भएर एजुकेसन सम्बन्धी काम गरिरहेछौँ, जो इन्डियादेखि तपाईँको अन्य देशबाट यहाँ पढ्न आउने स्टुडेन्टलाई हामीले सुविधा दिएका छौँ, अनि त्यो नै चलिरहेछ। र अरू मैले रेस्टुरेन्ट सुरु गरिरहेको छु, जस्तो कि हेल्थी फुड भनेर जान्न सक्नुहुन्छ, फ्रेन्चाइज ल्याएर।
तपाईँलाई यतिको बिजनेस गर्न सक्ने अवस्थामा तपाईँ कामदारको रूपमा आउनुभयो यो क्षेत्रमा।
हजुर,
कामदारको रूपमा आएको मान्छेले यति धेरै क्षेत्रमा हात हाल्न सक्नु, यति धेरै आत्मविश्वासका साथ अरू कुनै मुलुकमा आएर, नेपाल बाहिर आएर काम गर्न सक्नु, के कारणले तपाईँलाई यतिको सहजता केले दियो?
एक्चुली के छ भन्दाखेरि मैले अनेक अर्गनाइजेसनमा काम गरिसकेँ र डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको मान्छेहरूसँग बसेर काम गरिसकेँ। म एउटा सेफको उसमा आएको हो, हिल्टनमा काम गरेँ, हिल्टनबाट मेरिडियनमा काम गरेँ, मेरिडियनबाट मैले अरू अपर्च्युनिटी तलास गरेँ। म युएई नेभीमा नि काम गरेँ एज अ सेफ भएर, it was good opportunity. त्यसपछि गएर मैले अमेरिकन एयरफोर्समा हेड सेफ भएर काम गरेँ लगभग 4 वर्ष, it was good opportunity होइन। र त्यसपछि मलाई अन्य मुलुकमा नि अरू साथीहरू गए जस्तो जाने इच्छा त्यति जागेन मलाई, किन भन्दा मलाई एउटा के थियो भन्दाखेरि म पनि केही गर्छु युएईमा, दुनियाँले आएर गरेको छ भने मलाई पनि एउटा गर्ने एउटा इन्ट्रेस्ट जाग्यो भएर मैले आफ्नो एउटा सानो व्यवसाय सुरु गरेँ। त्यसबाट मेहनतको फल भनौँ न।
तपाईँलाई भनौँ न एउटा समय बसिसकेपछि यहाँबाट घर जाने या नेपाल जाने, घर किन्ने, भनौँ न एउटा आर्थिक अवस्था सुधारिसकेपछि यहाँ बस्नु हुँदैन, अब देशमै गएर त्यतै आफ्नो जीवन सेटल गर्नुपर्छ भन्ने सोच आएन?
हजुर, त्यो त एकदम जसलाई पनि सोच आउँछ, तर अब यहाँ बिजनेस सुरु गरिसकेपछि नेपालमा गएर गर्न सकिँदैन, किन भन्दा दुईतिर एकैचोटि पोसिबल छैन र देशको हालत पनि अलिकति,
के कारणले तपाईँलाई यहीँ अब केही गर्नुपर्छ भन्ने सोच कसरी आयो?
किन भन्दाखेरि यहाँको जुन अपर्च्युनिटी छ यहाँ सायद कुनै पनि कन्ट्रीमा छैन। जुन किसिमको अपर्च्युनिटी अहिले मान्छेले अप्नाइरहेछ, यहाँ दुनियाँ कन्ट्रीबाट आएर यहाँ इन्भेस्ट गर्दैछन्, बिजनेस गर्दैछन् भने हामी किन यो अपर्च्युनिटीलाई ठोक्राएर हामी किन नेपाल जाने, किन अरू कन्ट्री जाने भन्ने मेरो त्यो सोचाइ हो।
कस्तो छ अपर्च्युनिटी भन्नाले तपाईँले कस्तो अपर्च्युनिटी पाउनुहुन्छ व्यवसाय गर्दा? यहाँ जस्तो तपाईँ आफै पनि अन्य बिजनेस सेटअप गर्ने काम गर्छु भन्नुहुन्छ, यहाँ व्यवसाय गर्दाखेरि कुनै एउटा नेपालीले आएर यो क्षेत्रमा आफ्नो व्यवसाय या काम धन्दा सुरु गर्न चाह्यो भने उसलाई के के कुराले सहजता दिन्छ बताइदिनुहोस् न।
हजुर, यसो हुन्छ, किन भन्दाखेरि यहाँ लामो समयदेखि म एउटा अनुभव बटुलेर बसेको छु र मलाई लाग्छ कि यो ठाउँमा र यो किसिमको अनुभव भयो भने यहाँ सक्सेस हुन टाइम लाग्दैन। हामी जस्तो एउटा वर्करमा आएर बसेर त हामी यहाँसम्म पुग्यौँ भने जो मान्छेसँग नलेज छ, जोसँग ब्याकग्राउन्ड छ, त्यो मान्छेलाई सक्सेस हुन यहाँ कुनै समय लाग्दैन, मलाई जहाँसम्म लाग्छ।
सम्भव छ एउटा नेपालीले आफ्नो देशबाट पुँजी लिएर आएर यहाँ उद्योग धन्दा सञ्चालन गरेर सफल हुन सक्ने सम्भावना छ?
हजुर, त्यो त 100% छ। त आधारहरू जस्तो कि तपाईँको इन्डस्ट्रीहरू भयो, यहाँ जस्तो अहिले इन्डस्ट्री ग्रो भइरहेछ, यहीँ आएर फ्याक्ट्री सेटअप गरेका छन् मान्छेहरूले, अनेक देशका नागरिकहरू आएर यहाँ बिजनेस गर्ने अपर्च्युनिटीमा आइरहेछ गभर्मेन्टबाट, र उनीहरूले फ्री जोनदेखि लिएर अन्य क्षेत्रमा इन्डस्ट्री गरेका छ भने चाहिँ definitely there is a benefit.
के के छ आधारहरू बताइदिनुहोस् न। कानुनी रूपमा झमेला या अलिकति इस्लामिक स्टेट भएका कारण केही त्यस्तो समस्या छ यहाँ?
छैन त्यस्तो। कानुन त हर कन्ट्रीमा आफ्नो आफ्नो कानुन हुन्छ, त्यसलाई त हामीले गर्नै पर्ने हुन्छ, फलो गर्नै पर्ने हुन्छ। तर कानुन विपरीत गरेर तपाईँले केही गर्नुहुन्न भने यहाँ जस्तो सेफ्टी तपाईँको लगानीदेखि लिएर तपाईँको काम गर्ने।
तपाईँले के के सहजीकरण गरिदिनुहुन्छ यदि कुनै नेपालीले तपाईँलाई आएर भेट्यो, म कुनै उद्योग स्थापना गर्न चाहन्छु यो क्षेत्रमा भने तपाईँको यो कम्पनीले चाहिँ के के सहजता पुर्याइदिन्छ?
हजुर, यसमा हामीले के गर्छौँ भन्दाखेरि मेन यदि फ्री जोनमा गर्न चाहेको खण्डमा त्यो अर्कै प्रक्रियाहरू छ। यदि फ्री जोनभन्दा बाहिर गर्ने हो भने हामीले उहाँहरूलाई के सुविधाहरू दिन सक्छौँ भने स्पोन्सर सपोर्ट, जो हाई लेभल स्पोन्सरसिप जसले धेरै सजिलो गराउँछ तपाईँलाई कम्पनी रनिङ गर्नमा। त्यो मात्रै नभएर तपाईँलाई ल्यान्ड चाहियो भने ल्यान्डको सुविधा त्यो पनि हामी अरेन्जमेन्ट गर्छौँ। अफिस सेटअपदेखि लिएर सम्पूर्ण लाइसेन्स, जो जो तपाईँलाई रिक्वायरमेन्ट हुन्छ डकुमेन्ट्स, त्यो हामी कम्प्लिट गरेर उहाँलाई ह्यान्डओभर गर्छौँ। त्यसपछि उहाँको माथि हो।
अरू सहजता के के दिनुहुन्छ? जस्तो एउटा नेपाली जो विश्व बजार या अन्तर्राष्ट्रिय बजारमा त्यति बुझेको पनि हुँदैन, जानेको पनि हुँदैन, अरू सपोर्टहरू तपाईँले उनलाई यहाँ बिजनेस सुरु गरेपछि के के दिन सक्नुहुन्छ?
उहाँहरूलाई हामीले सपोर्ट गर्ने कस्तो किसिमको हुन्छ भन्दाखेरि हाम्रोमा क्लाइन्टहरू आउनुहुन्छ, जस्तो कि रसियन आउनुहुन्छ, इन्डियनहरू आउनुहुन्छ, अनेक देशका आइराख्नुहुन्छ होइन। त्यस्तै गरेर झन् हाम्रो नेपाली आउनुभयो भने त डेफिनेटली उहाँहरूलाई हामीले सहयोग गर्ने भनेको पहिला उहाँको के छ त चाहना, इन्ट्रेस्ट के छ, के व्यवसाय हो उहाँको र उहाँले के गर्दै हुनुहुन्छ, मेन कुरा चाहिँ। अब एउटा इन्डस्ट्रीको मान्छे आएर अर्को इन्डस्ट्रीमा त पोसिबल हुँदैन, मान्छे उहाँको इन्डस्ट्री के त, उहाँको चाहना के, त्यो प्रति हामीले वर्कआउट गर्छौँ र बिजनेस फिजिबिलिटी बनाएर दिन्छौँ र ठाउँ हेर्छौँ, हामीले एरिया हेर्छौँ, उहाँलाई कुन एरिया मनपर्छ, सस्तो महँगो त्यो त स्वाभाविक कुरा हो। जस्तो कि हामीले प्रायः जसो क्लाइन्टहरूलाई के गर्छौँ भने सस्तो भनेको तपाईँको अलिकति ल्यान्डदेखि लिएर अलिकति इन्भाइरोमेन्ट काम गर्न सजिलो, त्यो हेरेर हामीले उहाँहरूलाई अगाडि राख्छौँ प्रपोजल।
अहिलेसम्म तपाईँले कतिजना नेपालीलाई त्यस्तो व्यावसायिक रूपमा सपोर्ट गरेर यहाँ सेट गराउनु भएको छ, केही तथ्याङ्क छ?
यसो छ, नेपालीहरू केही मात्रामा हुनुहुन्छ, तर प्रायः जसो हामीले अरू नेसनालिटीले गरेका छौँ। किन भन्दाखेरि नेपालीले ल केही गरौँ भनेर त्यति साह्रो अहिले अझसम्म कुनै पनि नेपाली
के कारणले होला नेपालीले अन्तर्राष्ट्रिय बजारको महत्त्व नबुझ्या, या भनौँ न विदेश भनेपछि ठुलो पुँजी चाहिन्छ या मैले सक्दिनँ, मेरो पहुँचबाट बाहिर छ, के पाउनुहुन्छ, किन आउँदैन?
सायद यसो हुनसक्छ, मलाई जहाँसम्म लाग्छ उहाँहरूले हेर्ने दृष्टिकोण सायद डिफ्रेन्ट होला। जस्तो कि उहाँहरूले विदेशतिर अरू कन्ट्रीमा इन्भेस्ट गर्नुहुन्छ, जस्तो कि युरोपियन कन्ट्री भए, अरू कन्ट्री भए, सायद उहाँहरूको सोच्ने र देख्ने डिफ्रेन्ट होला। तर मलाई जहाँसम्म लाग्छ धेरै परिवर्तन भएको छ अहिले। धेरै नेपालीहरू अहिले बिजनेसम्यानहरू आउँदै हुनुहुन्छ, स्टडी गर्दै हुनुहुन्छ, मार्केट गर्ने जो इन्भाइरोमेन्ट छ उहाँ बुझ्दै हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ।
र अर्को पक्ष ठ्याक्कै उल्टो भन्नुपर्दा नेपालीलाई यता उद्योग धन्दामा ल्याउने यहाँले जुन एउटा कार्य गरिरहनु भएको छ त्यो हो, यहाँको मान्छेलाई चाहिँ देशमा लान सकिन्छ या सकिँदैन?
हजुर हजुर,
यहाँ जो उद्योगपति छन्, व्यवसायी छन्, नेपालमै पनि त्यस्ता थुप्रै अपर्च्युनिटीहरू छन्, व्यवसाय गर्न चाहनेका लागि माहौल पनि सुध्रिँदैछ, त्यो सम्भावना कतिको देख्नुभएको छ यहाँका स्थानीयलाई व्यावसायिक रूपमा उता लाने सम्भावना,
वास्तवमा भन्यो भने तपाईँले सही कुरा गर्नुभयो। कस्तो छ भन्दाखेरि जस्तो इन्डिया जस्तो कन्ट्री हेर्नुहोस्, त्यस्तो हामी त हुन नसकौँला, तर केही मात्रामा जति पनि यहाँ विदेशमा हामी आएर काम गरेका छौँ, चिनिसकेका छ यहाँको जनताले, यहाँको मान्छेले धेरै अहिले एकदम क्लोजअप भइसकेको छ रिलेसनसिप। किन भन्दा मेहनत गर्ने र हामी नेपाली चिनिन्छौँ, त्यस्तै आधारमा बिजनेस गर्ने यहाँको दोहोरो रिलेसनसिप त्यो चाहिँ अलिकति हामीले कायम गर्न सकिरहेको छैनौँ। जस्तो कि कन्ट्री वाइज कुरो आउँछ, हाम्रो बिजनेस सेटअप जो छ, जुन किसिमको च्याम्बर जो के भन्छ त्यसलाई, तपाईँको रिलेसनसिप छ व्यवसायसँग, त्यो अलिकति अगाडि बढ्न सकिरहेको छैन।
व्यावसायिक सम्बन्ध
जस्तो इन्डियाको छ, अन्य कन्ट्रीका छन्, त्यसमा चाहिँ हामी अहिलेसम्म जान सकिरहेको छैनौँ। र फ्युचरमा चाहिँ मेरो एउटा के हो भन्दाखेरि कसरी हुन्छ यहाँको व्यक्तिहरूलाई, यहाँको नेसनालिटीलाई कसरी हुन्छ हामीले नेपालमा जस्तो उहाँहरूले अरू कन्ट्रीमा गएर ठुल्ठुला इन्भेस्ट गर्नुभएको छ, त्यस्तै नेपालमा पनि गएर इन्भेस्ट गर्नुहुन्छ भन्ने मलाई आशा लाग्छ। तर पहिला हाम्रो रिलेसन कायम गर्नु पर्यो।
के के आधार बनाउनुपर्छ जस्तो लाग्छ? जस्तो सम्बन्ध एउटा हो, अरू के के चाहिन्छ?
पहिला त हामीले चिनाउनु पर्यो। किन भन्दाखेरि अब जब तक हामीले मार्केटमा आफूलाई चिनाउन सकेका छैनौँ, कसरी उहाँहरूले चिन्छ नि यो कन्ट्रीमा गएर हामी के गर्यो भने के सही हुन्छ भन्ने कुरा त्यो हामीले पढ गर्न सकिरहेको छैनौँ। सायद हुनसक्छ छिटै नै त्यो अपर्च्युनिटी आउन सक्छ।
कुन कुन क्षेत्रमा उद्योग यहाँका व्यक्तिहरू कुन कुन क्षेत्रमा जान सक्ने सम्भावना देख्नुभएको छ
यहाँका व्यक्तिहरू त अब तपाईँलाई क्लियरली भन्नुपर्दाखेरि अब जस्तो कि अरू कन्ट्रीमा व्यवसाय रूपमा अब तपाईँको यहाँ चाहिने चिजहरू अरू कन्ट्रीमा गएर उहाँहरूले किनेर उहाँ उत्पादन गरेर यहाँ ल्याउने पनि भइरहेछ।
व्यावसायिक रूपमा?
त्यस्ता अनेक देशलाई सपोर्ट भइरहेछ। जस्तो कि केनिया जस्तो कन्ट्रीमा त यहाँको कारखानाहरू उहाँ सेटअप छन्, यहीँ त्यति राम्रो व्यवसाय भइरहेछ। इन्डियनहरू देख्नु भएको छ तपाईँले, कति राम्रो व्यवसाय गरिरहेछन् यहाँ।
र अर्को कुरा, जस्तो नेपाली युवाहरू जहाँ यति बेला यो क्षेत्रमा एकदमै भनौँ न एउटा तथ्याङ्ककै आधारमा जाने हो भने पनि उमेर समूहको हिसाबले युवा सङ्ख्या बढी छन्।
हजुर
करिब 5 लाख युवाहरू यो क्षेत्रमा छन्।
हजुर,
युवाहरूका समस्या कस्ता छन् जो वैदेशिक रोजगारमा आएका छन्? तपाईँ आफै पनि एउटा युवा अवस्थामा प्रवेश गरेका कारण यहाँ युवाहरूको समस्या के के पाउनु भएको छ?
मलाई जहाँसम्म लाग्छ जति युवा युएईमा हुनुहुन्छ सायद अरू कन्ट्रीभन्दा ज्यादा नै हुनुहुन्छ र क्यापेबिलिटी भएका युवाहरू यहाँ पाउनुहुन्छ। तपाईँले तल्लो लेभलदेखि लिएर माथिल्लो लेभलसम्म यहाँ सक्षम हुनुहुन्छ युवाहरू। र कसरी हामीले अगाडि ल्याउन सकेका छैनौँ भन्दाखेरि यहाँ धेरै कुराहरू छन्। यहाँको गभर्मेन्ट लको हिसाबले कुनै कम्पनीमा कार्यरत युवालाई यत्तिकै आएर म यो गर्छु भन्न मिल्दैन, किन भन्दा आफ्नो अवधि पुरा गर्नुपर्ने हुन्छ। अब कतिपय इन्जिनियर आउनु भएको छ, अन्य जबमा कार्यरत हुनुहुन्छ, अब म भोलि चाहेर म केही गर्छु भनेर उहाँ एकैचोटि जान मिल्दैन। यहाँको प्रविधिलाई एकदम मिलाएर जानुपर्ने हुन्छ। र जहाँसम्म लाग्छ धेरै परिवर्तन भएको छ अहिले पहिलाकोदेखि त। यहाँ अहिले युवाहरूमा एउटा चाहना जम्या छ कि म अब केही बिजनेस गर्नुपर्छ भन्ने, अब केही काम छोडेर अब अलिकति केही पुँजी बनायो भने म चाहिँ अब यहाँ इन्भेस्ट गर्छु है भन्ने,
तिनीहरूले सही खालको गाइडेन्स पाएका छन्?
सायद त्यसको कमी छ।
तपाईँहरू जस्तो अग्रजले कसरी तिनीहरूलाई गाइड गर्नुहुन्छ?
हामीले अब प्रायःजसो हामी सङ्घ संस्थाहरूमा अनेक किसिमका एक्टिभिटी हुन्छन्, तर बिजनेस कसरी गर्ने भन्ने कुराहरू अहिलेसम्म आइपुगेका छैनन्। र यसलाई मैले एउटा के प्लान बनाइरहेको छु भने एउटा युवा एकीकृत बनाएर एउटा सङ्गठन बनाउने र युवालाई समेटेर नयाँ चिजलाई कसरी हामी मार्केटमा ल्याउन सक्छौँ, के गरेर सही हुन्छ भन्ने एउटा अहिले नयाँ कन्सेप्ट बनाइरहेको छौँ। जहाँसम्म लाग्छ छिटै।
कस्तो कस्तो पक्षलाई तपाईँ प्राथमिकता दिनुहुन्छ? जस्तो युवाले लगानीको पक्ष भयो, उसको सिप हुन्छ, उसँग क्षमताको कुरा हुन्छ, इनर्जी हुन्छ, कुन पक्षलाई चाहिँ बढी प्राथमिकता दिनुहुन्छ?
हजुर हजुर हजुर, यहाँ यस्तो छ, सिप मेन प्रायोरिटी सिप आफ्नो योग्यतामा डिपेन्ड गर्छ। उहाँको के छ त योग्यता, के अनुभव छ, काम गर्ने अनुभव के बटुल्नु भएको छ, त्यो आधारमा उहाँहरूलाई त्यो बिजनेसमा लैजान सक्छौँ।
एउटा कुरा, जति पनि नेपालीहरू छन् उनीहरू कामदारको रूपमा र निम्न स्तरको काममा मात्र आइरहेका छन्।
हजुर,
के लाग्छ किन यस्तो भइरहेको छ? किन हाम्रो देशका व्यक्तिहरू चाहिँ अलिकति यही क्षेत्रमा पनि माथिल्लो स्तरमा या अलिकति राम्रो ठाउँमा जान नसक्नुको कारण के लाग्छ तपाईँको अनुभवमा?
यो त अब सिधै नेपाल गभर्मेन्टलाई क्वेसन जान्छ क्लियरली भन्नुपर्दाखेरि। किन भन्दाखेरि हाम्रो देशमा त्यो किसिमको रोजगारी पाउने सिस्टम बनेको छैन अहिलेसम्म। जति पनि बाहिर गएर पढिरहेका छन् सबै बाहिरै प्लान भइरहेछन्। भनेपछि जो बचे बुचेका छन् सबै गल्फ कन्ट्री आउने एउटा तात लागिरहेछ। अब त्यसलाई चेन्जेस ल्याउनको लागि त अब उद्योग कारखानाहरू त्यो किसिमको डेभलपमेन्ट नेपालमा हुनु पर्यो।
भन्नुको मतलब ती राम्रा नेपालीलाई चाहिँ यहाँ एडजस्ट गर्न नसक्नु कारण के होला? जो पढे लेखेका छन्, यहाँले भन्नुभयो पढे लेखेका युरोप जान्छन्, तिनीहरूले चाहिँ यहाँ ठाउँ किन पाइरहेका छैनन्? यहाँ पनि त तलब या उनीहरूले पाउने पारिश्रमिक राम्रै छ पढे लेखेकोले, तर एउटा बिए पास गरेको कमसेकम अलिकति प्राविधिक रूपमा दक्ष व्यक्ति अझै पनि आउन सकिरहेको छैन। के कारण जस्तो लाग्छ? बिचमा सहजीकरण नभएको या म्यानपावर व्यवसायले सदैव लेबर या भनौँ न निम्न स्तरको व्यक्ति या मजदुर वर्गलाई मात्र टार्गेट गरेर यो खालको समस्या आएको के जस्तो लाग्छ?
मलाई जहाँसम्म लाग्छ त्यो किसिमको अहिलेसम्म डेभलप हुन सकेका छैन नेपालमा। जो पढे लेखेका युवाहरूलाई जुन किसिमको कामको रिक्वायरमेन्ट आउँछ यहाँबाट, त्यो रिक्वायरमेन्ट अनुसार मात्रै यहाँ डेभलप भइरहेछ। र इन्जिनियर हाई लेभलको क्याटेगोरी अहिलेसम्म नेपाललाई त्यो किसिमले गइरहेको छैन मलाई जहाँसम्म लाग्छ।
र अन्ततः तपाईँले विदेश आउने युवाहरूलाई सुझाव दिनु पर्यो भने के के कुराहरू आफूमा प्लस गरेर या के के कुरा सुधारेर आऊ भन्नुहुन्छ?
हजुर,
तपाईँको आफ्नो नितान्त व्यक्तिगत अनुभवले के के कुरा उहाँहरूलाई सुझाव दिनुहुन्छ?
उहाँहरूलाई सर्वप्रथम त उहाँको योग्यता अनुसार उहाँले प्रपोज राख्न सक्नुहुन्छ। कुनै पनि काममा हतार नगर्नु, किन भन्दाखेरि काम अहिले नेपालको बेरोजगारीले गर्दाखेरि उहाँहरू हतार हुनुहुन्छ, डेफिनेटली त्यो भइरहेको छ। प्रायःजसो युवाहरू फस्ने कारण पनि त्यही नै हो। के सोचाइ हुन्छ भन्दाखेरि कसरी हुन्छ हामी जाउँ भन्ने सोचाइ हुन्छ युवामा, एकदम तातो हुन्छ।
र उहाँहरूले भोलि गएर के हुन्छ भन्ने कुरा उहाँहरूले सोच्नु हुँदैन। एकैचोटि आउनुहुन्छ, आएपछि म यति पढेको छु, यो अनुभव छ भन्नुहुन्छ। किन भन्दाखेरि जुन प्रक्रियामा उहाँ आउनुभयो त्यो प्रक्रियामा उहाँले सर्टन अवधि बिताउनै पर्ने हुन्छ। यहाँ समस्या त्यहाँ गएर आउँछ। पढे लेखेका युवा अब आएपछि अब लेबर किसिमको नि काम गर्नु परिरहेको हुन्छ, अनि त्यहाँ आएर बल्ल मतलब प्रब्लम क्रिएट हुन्छ कि म यति पढेको उति पढेको, म यस्तोमा फसेँ भन्ने। त्यो उहाँहरूले नबुझ्दाखेरि त्यो ठाउँमा फस्नुहुन्छ। किन पढे लेखेकाले त बुझेर आउनु पऱ्यो नि त, हतारमा आउनु भएन। मेरो उहाँहरूलाई विनय अनुरोध के गर्न चाहन्छु भने कुनै पनि कन्ट्रीमा जानुहुन्छ भने पहिला तपाईँ के अनुभव छ तपाईँको त्यसको बराबर स्टडी गरेर मात्रै तपाईँ जानुहोस्, ताकि त्यसको जिम्मेवारी तपाईँ आफै हुनुपर्छ, अरूलाई ब्लेम गरेर केही पनि हुँदैन।
र अन्तमा यहाँले युएईको अनुभवलाई आगामी दिनमा कसरी भनौँ न व्यावसायिक रूपमा लाने सोचिरहनु भएको छ?
मैले खास तपाईँ राम्रो क्वेसन गर्नुभयो। मैले चाहिँ म नेपाललाई चिनाउन चाहन्छु सर्वप्रथम कि हामी पनि नेपाली भएर कि यो यो पेसामा छौँ भन्ने देखाउन चाहन्छौँ। जस्तो अस्ट्रेलियामा एउटा नेपालीको एउटा शेष कलेजले चुनाउनु भएको छ, रसियामा, अन्य देशहरूमा तपाईँले देख्नु भएको छ, तर गल्फ कन्ट्रीमा कम मात्रामा हुनुहुन्छ। कतारमा देखिराख्नु भएको छ सर्टन व्यक्तिहरू, उहाँहरूले धेरै राम्रो इमेज बनाउनु भएको छ। त्यस्तै गरेर अनेक मुलुकहरूमा लाग्नु भएको छ, तर युएईको हकमा चाहिँ अलिकति डिफ्रेन्ट बिजनेस व्यवसायमा म आफूलाई चिनाउन चाहन्छु, ताकि म नेपाली भन्नमा मलाई गर्व लागोस् अरूको अगाडि।
यहाँलाई कार्यक्रममा आएर यहाँले जुन किसिमको आफ्नो युएई बसाइको अनुभव हामीलाई बताउनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद।
र यति बेला हामीले कुराकानी गऱ्यौँ शालिक सुवेदी, जो आफू यस क्षेत्रमा युएईको अजमान राज्यमा व्यावसायिक रूपमा आफूलाई अगाडि बढाइरहनु भएको छ र सँगसँगै उहाँले आम नेपालीहरू जो यस क्षेत्रमा व्यवसाय सञ्चालन गर्न चाहन्छन् उनीहरूका लागि पनि सहजीकरणको भूमिका निर्वाह गर्न सक्छु भन्ने आत्मविश्वास लिएर त्यस कार्यतर्फ उन्मुख हुनुहुन्छ। पक्कै पनि दर्शकवृन्द, मजदुरीका रूपमा मात्र नभएर यस क्षेत्रमा व्यावसायिक रूपमा आउने हो भने पनि सफलता हासिल गर्न सकिन्छ भन्ने थुप्रै उदाहरणहरू हामीले पाएका थियौँ। हस् त, आजको यस कार्यक्रमबाट म जनक गौतम पनि बिदा हुन चाहन्छु। नमस्कार। यस कार्यक्रमका प्रायोजक Everest International Consultancy and HR Solution Ajman, Yakan Yeti restaurant Bur Dubai, Nepali restaurant Bur Dubai, Namaste Nepal restaurant Al Ain, Annapurna travel and tour Al Ain.